आज हामीसँग छ रेडमीको 14C है। यो चाहिँ बजेट रेन्जमा एकदमै बवाल फोन छ। यसको फिचर्सको कुरा गर्नुहुन्छ भने तपाईलाई 6.88 इन्चको LCD panel भएको स्क्रिन आउँछ है, IPS screen हो यो। यसमा साथै 120 हर्जको रिफ्रेस रेट पनि छ। HD प्लसको रिजोल्युसन हो भनेदेखि प्रोसेसर वाइज जाँदाखेरि MediaTek Helio G81 Ultra भन्ने प्रोसेसर आउँछ। फोन अनबक्सिङ गरेर हेर्दा चाहिँ यसमा तपाईँले ट्रान्सप्यारेन्ट केस, त्यसपछि सिम इजेक्टर टुल, साथै 33 वाटको फास्ट चार्जर पाउनुहुन्छ टाइप सीमा है। फोनले चाहिँ तपाईँको 18 वाट मात्रै सपोर्ट गर्छ, तर बट्टामा चाहिँ हजुरले 33 वाटको चार्जर पाइरहनु भएको छ। साथै यसको क्यामेरा मेगापिक्सलको कुरा गर्नुहुन्छ भने पछाडि ड्युल क्यामेरा छ, जसमा चाहिँ मेन क्यामेरा भनेको 50 मेगापिक्सलको हो। यसै गरी फ्रन्टमा चाहिँ हजुरले 13 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ। फोन यो बजेटमा एकदमै राम्रो छ। यसको तिनवटा भेरिएन्ट नेपालमा लन्च भएको छ। 4 GB RAM, 128 GB memory, जसको प्राइस चाहिँ हजुरलाई 13,999 पर्न जान्छ भनेदेखि अर्को भेरिएन्टको कुरा गर्नुहुन्छ भने 6 GB RAM, 128 GB मेमोरीमा आउँछ, जसको प्राइस चाहिँ 15,999 छ। यसै गरी 8 GB RAM, 256 GB मेमोरीमा नि यो फोन एभाइलेबल छ। त्यसको प्राइसको कुरा गर्नुहुन्छ भने चाहिँ 18,999 पर्न जान्छ है। फोन हाइपर ओएसमा आउँछ, फोन एकदमै राम्रो। प्लस ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भनेदेखि यसमा तपाईँले पाउँदै हुनुहुन्छ 5160 mAh को ब्याट्री है। अब यसमा फिङ्गरप्रिन्ट सेन्सर साइड माउन्टेड रहेको छ। 120 हर्जले गर्दाखेरि चाहिँ फोन एकदमै स्मुथ फिल हुन्छ र एकदमै प्रिमियम फिल हुन्छ है। तपाईँले यो बजेटमा यत्तिकै प्रिमियम फिल हुने फोन चाहिँ कमै मात्रै पाउनुहुन्छ। एकदमै बवाल छ फोन। यो प्राइस रेन्जमा अरू फोनहरूसित कम्पेयर गरेर हेर्दा, अरू ब्रान्डहरूको फोनहरूसित कम्पेयर गरेर हेर्दा, या भनौँ यसकै पछाडि पहिलाको मोडल 13C सित कम्पेयर गरेर हेर्दा पनि फोन एकदमै राम्रो छ है। तपाईँको एकदमै स्मुथ, डिस्प्ले क्वालिटी पनि एकदमै बेटर छ। स्मुथ चाहिँ अब तपाईँको 120 हर्ज छ भनेपछि अभियसली हुने नै भयो। ब्याट्री ब्याकअपको लागि नि एकदमै राम्रो फोन छ यो। तपाईँको यहीसँगै आउने अरू ब्रान्डहरूको फोनहरूको तुलनामा चाहिँ मलाई यो फोन एकदमै राम्रो लाग्यो। अलिकति वेटी चाहिँ वेटी छ, तपाईँको फोनै तपाईँको अलिकति ठुलो छ नि त, त्यो कारणले गर्दाखेरि। अब चार्जर हेर्नुहुन्छ भने बक्समा 33 वाटको छ, तर सपोर्ट चाहिँ 18 वाटको मात्रै गर्छ। क्यामेराहरू सबै कुराहरू चलाएर हेर्दाखेरि हामीले फोन एकदमै राम्रै पायौँ है। क्यामेरा पर्फर्मेन्सदेखि लिएर सबै कुरा तपाईँले यहाँ क्यामेरा पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ क्यामेरा पनि है। यो फोन चाहिँ तपाईँले, मैले भनिहालेँ, तिनवटा भेरिएन्टमा नेपालमा लन्च भएको हो। यो 14 सिरिजको पहिलो फोन हो 14C। अब यसपछि तपाईँको नोट 14, रेडमी 14 पनि छिटै नै नेपालमा आउला। जे होस् रेडमीको फोनहरू एकदमै अब बजेटमा जे होस् राम्रै छ भनौँ। तपाईँलाई अलिकति प्रोटेक्सनको हिसाबले चाहिँ गाह्रो पर्न सक्छ किनकि फोन ठुलो छ, नत्र भनेदेखि अरू सबै ठिकठाक छ। यतिको फोन चाहिँ यो रेन्जमा जे होस् राम्रै नै छ। अब सबै कुरालाई राम्रो भन्न खोजेको त होइन, तर यो बजेटमा चाहिँ यो फोन राम्रै छ है। यदि चाहिएमा पनि हामीले सम्झिन सक्नुहुन्छ है। हाम्रो स्टोर पनि छ, हामी हजुरहरूलाई प्रोभाइड गर्न सक्छौँ।